एउटा अलिकति लामो ग्यापपछि यो चलचित्र मेरो शोभित बस्नेतको चलचित्र पनि पछाडि एकछिन साइलेन्ट बस्दिनु पाए हुन्थ्यो, पछाडि एकछिन यसो एउटा लामो ग्यापपछि शोभित बस्नेतको चलचित्र बाबु कान्छा भनौँ न पनि आउँदैछ। सलोन बस्नेत बाबु कान्छाको रूपमा यसमा हुनुहुन्छ, करिश्माजी नायिका हुनुहुन्छ, यसै गरी ऋतिक साई अर्का नायक हुनुहुन्छ, दुईजना नवनायिका ज्योत्सना महर्जन र एस्लिन गेवाली पनि हुनुहुन्छ भने दिग्गज कलाकारहरू यसमा मलाई साथ दिनुभएको छ। निर शाहजी, सरोज खनालजी, राजाराम पौडेलजी, सम्राट सापकोटाजी, लय सङ्ग्रौलाजी सबैजनाले एउटा साथ दिनुभएको छ चलचित्र बाबु कान्छाको लागि। र यसको वितरणको लागि चाहिँ भ्याली बाहिर यसमा सम्पूर्ण वितरण हाम्रो मनोज राठीजीले गर्दै हुनुहुन्छ भने भ्यालीको लागि सुनिल मानन्दरजीले यसलाई वितरणको लागि जिम्मा लिइदिनु भएको छ भने डिसिएनका अशोक शर्मा दाजुले पनि यसलाई सपोर्ट गरिदिनु भएको छ वितरणमा, मतलब वितरक भएर होइन कि एउटा सपोर्टरको रूपमा। र आज विशेष गरी सबैजनालाई जमघट गर्नुको उद्देश्य के भन्दा रिलिज नजिक आइसकेको छ, सलोनको व्यस्तता पनि अलिकति बढ्दो थियो, त्यसले गर्दा सलोनको समय लिन मलाई गाह्रो भइरहेको थियो यो प्रचार प्रसारमा। र सलोनले जुन मलाई अहिले यात्राको सुटिङमा ऊ सोलुखुम्बुमा थियो, त्यसबाट ऊ एक दुई तिन दिनको लागि काठमाडौँ आएर सब मिडियाको लागि हामीले भेटघाट गरौँ भनेर मैले यात्राको युनिटलाई रिक्वेस्ट गरेर सलोनलाई बोलाएको छु र पर्सिबाट फेरि ऊ जाँदैछ यात्राकै सुटिङमा।
सर्वप्रथम त म यस चलचित्रका निर्देशक शोभित बस्नेतलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै भाइ बहिनीहरूलाई जो अहिले पछिल्लो क्रममा चलचित्र पत्रकारितामा आउनु भएको छ, यहाँहरूलाई कति थाहा छ छैन, नेपालमा सर्वाधिक चलचित्र निर्देशन गर्ने निर्देशकको खोजी गर्ने हो भने चाहिँ सम्भवतः शोभित बस्नेत पहिलो दोस्रो नम्बरमै पर्नुहुन्छ होला। 2 दर्जनभन्दा बढी चलचित्र निर्माण गरेर एउटा खारिएको निर्देशकका रूपमा शोभित बस्नेतलाई हामी चिन्न सक्छौँ। 50-60को दशकमा शोभित बस्नेतका धेरै चलचित्रहरू निर्माण हुने गर्थे र पछिल्लो परिप्रेक्ष्यमा अलिकति ग्याप भएकै हो, तर ग्याप भयो भन्ने अवस्थामा शोभित बस्नेत ओझेल चाहिँ भएका होइनन्। शोभितजीले योभन्दा अगाडि जुन प्याटर्नका चलचित्रहरू निर्माण गर्नुहुन्थ्यो त्यो प्याटर्नभन्दा अलिकति पृथक प्याटर्नबाट बाबु कान्छा निर्माण गर्नुभएको छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। र यसमा अर्को कोइन्सिडेन्ट चाहिँ के पनि छ भने निर्देशकका रूपमा शोभित बस्नेत र चलचित्रका केन्द्रीय पात्रका रूपमा सलोन यस चलचित्रमा लिड रोलमा उपस्थित भएको हुनाले पनि मलाई जहाँसम्म लाग्छ यो युनिटका लागि यो चलचित्र एकदमै महत्त्वपूर्ण छ र हामी पत्रकार साथीहरूले पनि चलचित्रका विविध गतिविधिहरूलाई निहाल्दै आइरहेका छौँ। प्रारम्भिक चलचित्रका गीतहरू, टिजरहरू, प्रोमोहरूले एउटा राम्रो आशा जगाएको छ चलचित्रका लागि र हामी चलचित्र पत्रकारहरूले पनि निहालिरहेका छौँ। चलचित्र सफल होस्, हाम्रो पनि मनैदेखि शुभकामना छ। विशेष गरी सलोनको चलचित्र क्षेत्रमा एउटा छुट्टै योगदान रहेको छ। बाल कलाकारदेखि अहिले युवा अवस्थामा पछिल्लो चलचित्र प्रेमीहरूको चाहिँ मुटुको ढुकढुकी बन्न सफल भइसकेको एउटा पात्रको रूपमा पनि हामी सलोनलाई लिन सक्छौँ। सलोनका अभिनयका कुराहरूदेखि लिएर चाहिँ उसको फ्यान फलोवर्सका कुराहरूमा पनि सलोन अब्बल रूपमा प्रस्तुत भइरहेका नै छन्। तसर्थ मलाई जहाँसम्म लाग्छ फिल्म सफल हुनेछ। रिलिजको दिन अन्य धेरै चलचित्रहरू पनि रिलिज भएको हुनाले केही प्रेसर त होला, तर अलिकति स्टार कास्ट र शोभितजीको अनुभवका आधारले पनि मलाई जहाँसम्म लाग्छ दर्शकहरूको फ्लो बाबु कान्छाप्रति अवश्य हुने नै छ। त्यसै गरी करिश्मा बहिनीलाई पनि म हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। चलचित्रको यात्रा सफल रहोस्।
अब बाबु कान्छा मुभीको बारेमा भन्नुपर्दाखेरि अब असारको 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ। तपाईँहरूले अब हाम्रो ट्रेलरको पनि न्युजहरू तपाईँहरूले गरिदिनु भएको थियो। अनि सँगसँगै अब मुभीको बारेमै भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ मैले एउटा अहिलेको जुन एउटा यङ्स्टर कलेज गोइङ स्टुडेन्टको क्यारेक्टर मैले यसमा पोर्ट्रे गर्ने एउटा प्रयास गरेको छु। एउटा जुन एउटा एटिट्युड हुन्छ त्यो एउटा स्टुडेन्ट लेभलमा हुँदाखेरि जुन एउटा हामी सबैले त्यो चिज फेस गरेरै आएको पनि छौँ। त्यो एउटा एटिट्युड चाहिँ मैले त्यो एउटा एरोगेन्स भएको क्यारेक्टर होइन, त्यो म नै हुँ सबैभन्दा ठुलो, मलाई सिकाउन सक्ने कोही पनि छैन। मैले जे बोल्दैछु, जे बोल्छु त्यो नै सही हुन्छ, म जे गर्छु त्यो नै सही हुन्छ भन्ने खालको त्यो एउटा मेन्टालिटी भएको मेन्टालिटी जुन हुन्छ हामी सबैमा, स्पेसली त्यो हाम्रो त्यो कलेज डेजहरूमा यही चिजलाई चाहिँ मैले नेपाली यो हाम्रो बाबु कान्छामा चाहिँ यही चिजलाई चाहिँ मैले देखाउने एउटा प्रयास गरेको छु। र सँगसँगै आजसम्म प्रायः जसो योभन्दा अगाडिको मुभीहरूमा स्पेसली सधैँ सबैजनालाई एउटा एन्टरटेन गराएर, एउटा ह्युमरस क्यारेक्टर गरेर सबैजनालाई हँसाएर अनि त्यसरी मुभी गर्दै आइरहेको थिएँ भने बाबु कान्छामा चाहिँ अलि जुन मैले सानो बेलामा गर्थेँ सबैजनालाई अलि रुवाउने काम गर्थेँ, त्यो चाहिँ यसबाट पनि फेरि एउटा ट्राई चाहिँ गरेको छु मैले। एकचोटि सबैजनालाई रुवाउने कोसिस मैले सुरु गरेको छु बाबु कान्छाबाट। अनि सँगसँगै एउटा राम्रो मुभी बनेको छ। ड्याड र मैले फर्स्ट टाइम म ठुलो भएपछि फर्स्ट टाइम हामीले सँगै काम गरेका छौँ। अनि सधैँ तपाईँहरूले सोध्नुहुन्थ्यो अब आफ्नै बुवाको मुभीबाट चाहिँ कहिले, बुवाको मुभी चाहिँ कहिले खेल्ने त भनेर सधैँ सोध्नुहुन्थ्यो। तपाईँहरूको त्यो क्वेसनको आन्सर लिएर आएको छु। सो तपाईँहरूले अझ धेरै सपोर्ट गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु। अनि मुभी पनि मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ एउटा राम्रो मुभी बनेको छ, एउटा एन्टरटेनिङ मुभी बनेको छ। होप तपाईँहरूले पनि मन पराइदिनुहुन्छ होला जब हाम्रो 29 गते रिलिज हुन्छ। सो टिल then अझै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.
बाबु कान्छाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ असार 29मा रिलिज हुँदैछ, जुलाई 13। सो अल नेपाल रिलिज हुँदैछ अनि एकदमै राम्रो मुभी बनेको छ। हामीले एकदमै धेरै मेहनत गरेको छ यो मुभीको लागि। सो एकचोटि गएर हेरिदिनुहोस्। क्यारेक्टरको कुरा गर्नुपर्दा चाहिँ कलेज गर्लको क्यारेक्टरमा छु योपालि। एउटा कलेज गोइङ केटीको माइन्डमा के के चल्छ दिमागमा, या उसले आफ्नो फ्यामिलीलाई कसरी लिइरहेको हुन्छ, फ्रेन्ड्सहरूसँग कसरी इन्टरेक्ट गरिरहेको हुन्छ, कसरी चलिरहेको हुन्छ, उसको सबै त्यही बेसिसमा चाहिँ मेरो क्यारेक्टर बेस भएको छ। सो त्यही नै हो, एकदमै राम्रो मुभी बनेको छ। यस्तै गरेर सपोर्ट माया दिइराख्नुहोस्।
छोरा थियो नि एउटा नेपाली बाबु खेल्ने, त्यो बच्चा के गर्दैछ? एउटा हाउसवाइफहरूले, अफिसमा काम गर्नेहरूले, टिचरहरूले, जहाँ पनि यही प्रश्न। अनि मैले यो कुरा हाम्रो सुशील पोखरेलजीले लभ सप बनाउँदा मैले के भनेको थिएँ भने, सलोन बस्नेत आज होस्टेल गाजलु सब खेलेर एउटा चर्चा भइरहेछ, तर त्यो बाल कलाकार जो नेपाली बाबुमा खेल्यो, आफन्तमा खेल्यो, बद्रीमा खेल्यो, त्यो बच्चा यही हो भनेर त्यो बेलाको जुन फिल्मी क्रेजी दर्शकहरू छ, जुन अहिले आफ्नो ठाउँमा इस्टाब्लिस भएको छ, उनीहरूलाई थाहा भइरहेको छैन कि त्यो बच्चा यही ठुलो हो भनेर। यसले गर्दा मैले सुशीलजीलाई चाहिँ तपाईँले यो राख्नुहोस्, नेपाली बाबु एउटा प्रोडक्ट त्यही बच्चा अब यो हो भनेर चिनाइदिनु न, त्यो बच्चाको दर्शकहरू अहिले खोजिरहेको छ सलोनलाई, जबकि सलोन फिल्म लाइनमा व्यस्त छ भन्दा सुशीलजीले हो र गर्ने र उहाँले यसलाई रूप लिनु भएन। अनि मलाई पछि मैले लागेको चाहिँ यो मैले हाम्रो यहाँ लक्ष्मणजी पनि हुनुहुन्छ सुवेदीजी, उहाँसँग एकचोटि सल्लाह गरेँ यो एउटा सोच छ भनेर। अनि मैले बाबु कान्छामा आफ्नै फिल्ममा ठिक छ, त्यो जुन नेपाली बाबुको मलाई सलोनको कटआउट देखेर मान्छेहरू ओहिरिन्थे, आइमेहरू रोना धोना गर्दै सलोन देखेर रुँदै त्यो बच्चा ओहो भन्दै रुन्थे, यही चिज जोडेर त्यो दर्शकलाई यो फिल्ममा कुनै जोइन मतलब यसको सम्बन्ध छैन, मैले भुवन दाईलाई भनेर मलाई त्यो दुईवटा सर्ट हाल्नु छ, त्यो पनि ट्रेलरमा मात्र, किनभने मलाई त्यो चिनाउनु छ यही बच्चा हो भनेर भनेपछि उहाँसँग मागेँ, उहाँले सपोर्ट गरिदिनु भयो। खुसीको कुरा के भन्दा 11 लाख रुपियाँ चाहिँ लिन्न भन्नुभयो उहाँले, होइन? तर त्यो राखेको कारण त्यही बच्चा आज मलाई खुसी लाग्यो। जस्तो हामीले बिजिपीमा डबिङ गरिरहेका छौँ, डबिङ गर्ने मान्छे सलोनको एकदम मिल्ने साथी हो, त्यो क्लिप हेरेपछि उसले भन्यो कि ए सलोनै हो त्यो बच्चा, मतलब यस्तो चाहिँ हाम्रो ब्याकग्राउन्ड म्युजिक हाम्रो विनोद भुजेलजीले गर्नुभएको थियो, उहाँको मिसेसलाई थाहा रहन्छ कि त्यो उसले ब्याकग्राउन्ड म्युजिक गर्दा उसले थाहा पाएछ, ए उही पो रहेछ, मलाई त थाहा नै थिएन। खालि यसको लागि त्यो दर्शकलाई पनि जानकारीको लागि मात्रै हामीले यसलाई युज गरेका हौँ।
योभन्दा अगाडि गरेको मुभीहरू पनि स्पेसली भन्नुपर्दाखेरि चाहिँ काइन्ड अफ एक खालको क्यारेक्टरहरू नै गरिरहेको थिएँ मैले। अनि यो बाबु कान्छामा चाहिँ मैले अब ठुलो भएपछि अब फर्स्ट टाइम नै अब के अरे एउटै मुभीमा सबै जुन इमोसन्सहरू राख्ने एउटा मौका पाएको छु मैले। अनि प्लस ड्याडसँग पनि अब ठुलो भए पछाडि यो मेरो फर्स्ट मुभी हो। सो त्यसले गर्दाखेरि आफूलाई एउटा च्यालेन्ज पनि मैले एउटा रूपमा पनि लिएको थिएँ यो प्रोजेक्ट। सो त्यसले गर्दा मेहनत पनि अझ धेरै गरेको छु मैले। अनि एउटा राम्रो काम चाहिँ प्रस्तुत गर्ने एउटा कोसिस गरेको छु। सो मलाई बाबु कान्छाले चाहिँ एउटा डिफ्रेन्ट वेमा लान्छ होला जस्तो चाहिँ लाग्छ। मेरो यात्रा भन्ने मुभी चाहिँ मेरो अलरेडी जेठको लागि अलरेडी त्यो सेड्युल त्यो अलरेडी फिक्स छ। अनि त्यतिखेर हामी वैशाखमा जाने कुरा थियो, तर अब पोखरा जाने कुरा थिएन, त्यहाँनिर अस्ट्रेलियाको कुरा थियो। सो त्यसले गर्दाखेरि अब भिजा एन्ड अल the प्रोसेसिङले गर्दाखेरि टाइमहरू समयहरू अलिक बढी लाग्न गयो।
अनि कस्तो भयो भने अब अहिले आएर अहिलेको टाइममा चाहिँ उहाँहरू हिजो भर्खर जानुभयो त्यो अब अनि के अरे मैले चाहिँ नभ्याउने स्थिति बन्नु भयो क्या त्यो चाहिँ। अनि म उता यात्राको लागि अनि यात्राको लागि म उतातिर थिएँ अनि सुटको लागि।
सम्झौता
त्यस पछाडि रोहितसँग राम्रोसँग कुरा भएरै हाम्रो अब ल अब नमिल्ने भयो, किनभने हामी पहिलादेखिकै साथी पनि भयौँ। हेमराज दाईसँग त मेरो फर्स्ट मुभीदेखिको नाता छ भने अब रोहितसँग पनि गाजलुदेखिको एउटा रिलेसनसिप छ। सो त्यसले गर्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङमै ल ठिकै छ नि त, अब अर्कोचोटि मुभी गर्दाखेरि गरौँ ल, योचोटि चाहिँ अब किनभने भिजाको प्रब्लम्सहरू पनि त्यहाँनिर भएको कारणले गर्दाखेरि चाहिँ। हजुर होइन होइन, मेरो भिजा लागेर म पनि जानुपर्ने स्थिति थियो त्यहाँनिर। उहाँहरूले चाहिँ
त्यो भिजाले चाहिँ एउटा फाइदा के छ भने भिजा चाहिँ आइसक्यो। अब त्यो भिजामा चाहिँ अब यो मेरो विचारमा रिलिजको 4-5 दिनपछि बाबु कान्छा लिएर जाँदै हुनुहुन्छ, जसको सबै कामहरू चाहिँ त्यहाँ चाहिँ राजन घिमिरेजीले गरिरहनु भएको छ। जस बाबु कान्छा लानलाई रोहितले भिजा लगाइदियो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु।
ओके, फर्स्ट मुभी मैले सलोनसँगै गरेँ तर शिशिर दाईको पार्टनर भएर। सेकेन्ड मुभी पनि मैले सलोनसँगै गरेँ तर संयम दाईको पार्टनर भएर। अब प्रड्युसर्स डिरेक्टरहरूलाई सलोनको काम यति धेरै मनपर्छ कि उहाँ उसलाई नै लिन्छ। अब म मेरो के त्यसमा केही गल्ती छैन होइन। अनि अब रिलेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि ह्याम्पर जे कुरामा पनि राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। तर यदि मैले त्यो कुरा एक्सेप्ट गरेको छु आफूले भनेपछि त त्यो कुरालाई अब एक्सेप्ट आफूले गर्नु पऱ्यो नि त। ह्याम्पर भए पनि मेरै कारणले भएको हो, राम्रो भए पनि मेरै कारणले भएको हो। सो it's okay मेरो लागि होइन। अब राम्रो भयो भने भइहाल्यो, भएन भने पनि मैले चुज गरेको हो। So I'm okay with that. Thank you.
होइन त्यो कस्तो भयो नि होइन, त्यो त्यतिखेर खुब चलिरहेको थियो होइन, तकरारहरू चलिरहेको थियो बट अल्सो अब अनि हजुर हजुर हजुर
यसमा यस्तो छ, मलाई चाहिँ यिनीहरूको बानी कहिलेकाहीँ सत्य चाहिँ के लाग्छ भन्दा अरूहरूले जस्तो भयङ्कर जोडी भएर नि हामी त केही होइन, राम्रो साथी मात्र हो यिनीहरूले भन्न जानेन। झगडा परेको बेला कसैले सोध्यो हामी झगडा भयो, अहिले मिलिरहेछ हामी हो भनिदिन्छ यिनीहरूले। म पनि दङ्ग पर्छु यिनीहरूले हो भने देखेर चाहिँ है। अब पछि के हो थाहा छैन, अहिलेको लागि यिनीहरूको हो, त्यही भएर म दङ्ग पर्छु, पछि चाहिँ थाहा छैन। किनभने म अरूले जस्तो नभएको बेलामा होइन हाम्रो दोस्ती हो यस्तो हो, अनि तपाईँहरू त जोडी हो अरे नि त फिल्म सँगै खेल्नुहुन्छ नि, खेले मात्रै हो, हाम्रो केही छैन, यो हामीलाई भन्न आउँदैन। अहिले हो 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 ल जा,